घटनामा सुदूरपश्चिमेलीहरूको संलग्नता बढ्दै गएपछि भारतमा काम गर्नै मुस्किल हुन थालेको गुनासो गरिएको हो। करोडौंको चोरी गर्ने र फरार हुने क्रम बढेपछि कामका लागि भारत गएका अन्य सुदूरपश्चिमेलीहरूले भने काम गर्ने वातावरण बिग्रिँदै गएको बताएका छन्। कुनै समयमा सबैभन्दा इमान्दारितापूर्वक काम गर्नेमा नेपालीहरूको नाम आउने गरेकोमा अहिले चोरीका घटना बढेको, चोरीका घटनामा संलग्न हुने नेपालीहरूमाथि विश्वास नै गर्न छोडिसकेको गुनासो गरिएको छ। सुनौ सहकर्मी नवराज पनेरूको रिपोर्ट।
भारतमा करोडौंको धनमाल चोरी गर्दै फरार हुने सुदूरपश्चिमको गिरोह नै सक्रिय भएपछि भारतमा काम गर्ने अन्य सुदूरपश्चिमवासीलाई भने काम गर्ने मुस्किल भइरहेको हो। भारतमा करोडौंको धनमाल चोरेर फरार हुने र चोरीमा संलग्नहरू पक्राउ परे पनि कारबाही नहुने परिपाटीका कारण अहिले भारतमा इमान्दारीका साथ काम गरिरहेका अन्य सुदूरपश्चिमेली र समग्र नेपालीहरू नै समस्यामा परेका छन्। भारतमै रहनुभएका सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समितिका सहकोषाध्यक्ष भुवन भट्ट।
चोरी गरेर भाग्ने कुरा पनि धेरै छ। 2 महिना पहिला पन्जाबबाट चोरी गरेर भाग्यो, अनि एक महिना पहिला बेङ्गलोरबाट चोरी गरेर भाग्यो महिला सहित समस्याको कुरा हो। काम गर्ने हामीहरू पनि वातावरणमा असर पर्छ। हामीले फेरि त्यो जुन सम्मान पाउनु त्यो पाउँदैन, हामी नेपालीमा विश्वास गर्दैनन्।
हुन त आफ्नो देश छोडेर अन्य देशमा काम गर्दा सम्मान पाउने अवस्था पहिलेदेखि नै थिएन, तर पनि नेपालीहरू इमान्दारिताका साथ काम गर्छन् भन्ने मानसिकता भने धेरै भारतीयमा परेको थियो। तर पछिल्लो 4-5 महिना यता भएका अधिकांश चोरीका घटनामा मजदुरीका लागि सुदूरपश्चिमबाट भारत पुगेकाहरूको संलग्नता देखिन थालेपछि अन्य नेपालीहरूलाई पनि हेपा दृष्टिकोणका साथ हेरिन थालिएको छ। सुदूरपश्चिमेली नेपाली समाज भारतका अध्यक्ष दीपक प्रकाश मल्ल।
गलत कार्य गरेर जानुहुन्छ। अहिलेको दृष्टिकोणले पनि जुन किसिमको कार्यहरू हुँदैछ, दिन प्रतिदिन नेपालीहरूमा घृणित रूपले हेर्ने, आरोपितको रूपले हेर्ने दृष्टिकोण भएको छ। पहिलाभन्दा पनि अहिले दिन प्रतिदिन नेपालीहरूलाई हेर्ने किसिमका कार्यहरू यो उहाँहरूको कार्यले गर्दा हामीहरूलाई, अन्य नेपालीहरूलाई, सर्वसाधारणलाई यस किसिमको असर पर्दै गएको छ।
संघीय प्रहरी इकाई सुदूरपश्चिमका अनुसार पछिल्लो केही समयदेखि भारतमा गएर 2-3 वर्ष काम गर्ने र काम गरिरहेकै ठाउँबाट करोडौंको धनमाल चोरी गर्दै सुदूरपश्चिम फर्किने घटनाहरू बढ्दै गएका छन्। त्यसका लागि सुदूरपश्चिमका दर्जनौ गिरोह सक्रिय रहेको प्रहरी अनुसन्धानले देखाएको छ।